अहिले योपालिको ह्युन्डाई स्टलमा चाहिँ यही ह्युन्डाईको क्रेटा, नयाँ जेनेरेसनको क्रेटा, यो नै मुख्य आकर्षण हुनेछ। एउटा ग्राउन्ड क्लियरेन्सको कारणले चाहिँ it cannot be मेरो एउटै प्राइमेरी भेहिकल चाहिँ हुन सकेन। कहिलेकाहीँ चाहिँ म अरू अरू भेहिकलमा मैले रिलाइ गर्नुपर्ने, डिपेन्डेन्ट हुनुपर्ने अवस्था आइरहेको छ। इलेक्ट्रिक मोटर हुन्छ, ब्याट्री हुन्छ र त्यो ब्याट्री चार्ज गर्नको लागि अनबोर्ड जेनेरेटर हुन्छ, इलेक्ट्रिक जेनेरेटर हुन्छ। त्यो जेनेरेटरलाई चाहिँ फ्युलले नै पावर गर्छ। इभी चाहिँ हामी गर्ने त छौँ, तर त्यसको डेट एउटा चाहिँ अलिकति पछाडिको थियो भने अहिलेको मार्केट फ्याक्टर्स, मार्केट सिचुएसन हेरेर त्यसलाई चाहिँ हामी अगाडि तान्ने एकदम कोसिस गरेर आएको छौँ, होइन? तपाईँले यो सोध्न खोज्नुभएको आयोजकको तर्फबाट कि हामी कम्पनीको तर्फबाट? ओके, कम्पनीको तर्फबाट हाम्रो डिजाइन डिटेलिङहरू सबै हामी लगभग एक महिना अगाडि नै कम्प्लिट गरेर त्यसलाई राखिसक्यो। त्यसको प्रिफ्याब्रिकेसनको कामहरू पनि सबै नै सकिएर अब भोलिदेखि त त्यहाँ हामीलाई भोलिदेखि ठाउँ उपलब्ध भोलिदेखि हुन्छ। अहिले चाहिँ त्यहाँ आयोजकको तर्फबाट, नाडाको तर्फबाट चाहिँ त्यहाँ डोमहरू बनाउने काम, अरू यावत तयारीका कामहरू भइरहेछ। भोलि शनिबार हामीलाई ठाउँ ह्यान्डओभर हुन्छ। भोलिदेखि हामी सोमबार बेलुकासम्ममा त्यो इन्स्टलेसनको कामहरू सबै सकाउँछौँ। अब यस्तो छ, ह्युन्डाई ब्रान्डको कुरा गर्दाखेरि योपालि हुन त हामीले नाडा अटो सोमा लन्च गर्ने कि भनेर पनि थाँती गरेर राखिरहेको हो। यो नयाँ क्रेटा थियो, तर अब गाडी नै आइपुगिसकेको कन्टेक्समा चाहिँ किन हामी एक महिना जति चाहिँ कुर्नुपर्ने अवस्था किन हामी राखिराख्ने भनेर लन्च चाहिँ गरिहाल्यौँ। अहिले योपालिको ह्युन्डाई स्टलमा चाहिँ यही ह्युन्डाईको क्रेटा, नयाँ जेनेरेसनको क्रेटा, यो नै मुख्य आकर्षण हुनेछ। हजुर, अब केही भनेको हामीले अहिले हालसालै नेपालमा अब एउटा सफ्ट लन्च गरिसक्यौँ। सफ्ट लन्च चाहिँ अब यसलाई चाहिँ मेजर लन्च चाहिँ नाडा अटो सोबाट नै हुनेछ, किनभने हामीसँग जम्मा एउटा मात्रै मोडल आएको थियो। अब यसको तिनवटा मोडल जुन आइपुगेको छ अहिले, तिनवटा मोडललाई हामी एकैचोटि नाडामा लन्च गर्ने प्लान गरिरहेको छौँ। अब केही भनेको चाइनामा इस्टाब्लिस भएको यो चेरी होल्डिङ ग्रुपको इन्भेस्टमेन्ट र टेक्निकल सपोर्ट भएको एउटा नयाँ ब्रान्ड हो। 2018मा इस्टाब्लिस भएको ब्रान्ड र चाइना लगायत मिडल इस्ट र साउथ अमेरिकामा यो ब्रान्डले राम्रै अहिले पर्फर्मेन्स गरिरहेको छ र हालसालै मात्रै राइट ह्यान्ड ड्राइभ गाडीको चाहिँ उत्पादन सुरु गर्नुभएको र त्यसको हामीले अहिले तिनवटा मोडल चाहिँ नाडा अटो सोबाट चाहिँ बिक्री प्रारम्भ गर्ने हामीले तयारी गरेका छौँ। एउटा X3 Pro एसयुभीमा भयो, त्यो पछाडि ह्याचब्याकमा EQ4 भन्ने मोडल छ, जसमा चाहिँ 4 डोर, चारजनादेखि 5जना प्यासेन्जरको लागि, र अर्को चाहिँ EQ2 भन्ने चाहिँ 2 डोर हो। हुन त यसमा पनि 4 प्यासेन्जरको लागि हो, तर 2 डोर मात्रै भएको भएर मेनली फर स्मल फ्यामिली र एज अ सेकेन्डरी कारको रूपमा चाहिँ फ्यामिलीमा हुन सक्ने गाडी छ। अब यस्तो छ, अब नेपालको अटो बजार चाहिँ गएको 2 वर्षमा अलिकति एउटा डिरेक्सनतिर सिफ्ट भइरहेको छ। अब यही डिरेक्सन चाहिँ कन्टिन्यू हुन्छ हुँदैन भन्ने कुरा पनि हामीले अहिले तत्कालै भन्न सक्ने अवस्था चाहिँ छैन, होइन? अब वर्ल्ड ओभर सबै ठाउँमा ग्रिन मोबिलिटी, सस्टेनेबल मोबिलिटीको एउटा त्यो डाइरेक्सन चलेको छ। त्यो पक्कै पनि अबको 10 वर्ष 15 वर्षभित्रमा कम्प्लिटली धेरै जस्तो कन्ट्रिजको त्यहाँको गभर्मेन्टले चाहिँ 2030, कसैले 2035, कसैले 2040सम्म कम्प्लिटली ग्रिन मोबिलिटीमा कन्भर्ट हुने भनेर एउटा लक्ष्य त राखेकै छ। अब त्यो लक्ष्य चाहिँ केले पुरा गर्छ भन्ने कुरा आजको दिनमा हामी ठ्याक्कै भन्न सक्ने अवस्था पनि छैन, किनभने अहिले टेक्नोलोजीको इनोभेसनको स्पिड जुन छ त्यो यति फास्ट भइरहेको छ कि कुनै पनि नयाँ टेक्नोलोजी अब्सोल्युट हुनको लागि टाइम नलाग्न पनि सक्छ। अब तपाईँले अटोमोबिलको इतिहास हेर्नुभयो भने 1900को सुरुवातीमा सुरु भएपछि लगभग 100 वर्ष एक छत्र कम्बसन इन्जिन नै भयो। त्यो पछाडि अरू त्यसको सोर्स अफ एनर्जी, अरू एनर्जीको त्यो पछाडि अब ट्राईहरू हुन थाले, त्यो पछाडि इनोभेसन्सहरू हुन थाले, त्यसमा हाइब्रिड आयो, प्लग इन हाइब्रिड आयो, तपाईँको अरू सिएनजी रिलेटेड, अर्को एलपिजी रिलेटेडहरू पनि आयो, धेरै चिज आएको छ। त्यसमा चाहिँ ब्याट्री इलेक्ट्रिक भेहिकल चाहिँ अलिकति प्रमिसिङ चाहिँ देखिएको छ होइन। तर मैले अघि भने जस्तै इनोभेसन चाहिँ यति फास्ट भइरहेछ कि अब यसको पछाडि आउँदै गरेको इनोभेसनहरू त्यो चाहिँ योभन्दा एफिसियन्ट, योभन्दा मोर इन्भाइरोमेन्ट फ्रेन्डली होइन र लेस कम्प्लेक्सिटी त्यो पनि हुनसक्छ। त्यो हुँदै गर्दाखेरि चाहिँ एडप्सन चाहिँ हामी यो अहिलेको एडप्सन चाहिँ जता पनि जान सक्छ भन्ने स्थितिमा छ। हामी अहिलेको स्टेज चाहिँ कस्तो भने अब एउटा इन्डस्ट्री चाहिँ डिसरप्ट भइरहेको सिचुएसनमै छौँ, यो ट्रान्जिसन उसमा छ, हामी फेजमा छौँ होइन। यो डाइरेक्सन कता जान्छ भन्ने कुरा यसै अहिले भन्न सकिँदैन, त्यसको लागि चाहिँ हामीले अर्को 5-7 वर्ष चाहिँ कुर्नुपर्छ जस्तो लाग्छ। Not necessarily आइसीतिर फर्किन्छ भन्ने पनि त्यो पनि नहोला होइन। तर अब अहिले रिसेन्टली आएको कुनै पनि चिज प्रयोग गरेपछि न त्यसको मान्छेले day to day practical uses गरेपछि बल्ल त्यसको प्रोज कन्सहरू थाहा हुँदै जान्छ। जसले युज गरेछ त्यो प्रयोगकर्ताको उसको लाइफमा त्यसले भ्यालु एड गरेछ कि गरेछन् भन्ने कुरा थाहा हुन्छ। पहिला हामी सबै गर्ने भनेको एउटा अजम्सन, एउटा प्रमिसेस, त्यसको बेसिसमा हामी प्रडक्टहरू ट्राई आउट गर्ने हो होइन। अब वर्ल्ड ओभर अहिले हेऱ्यो भने हामी इभी एडप्सन चाहिँ कन्ट्री वाइज हेर्दाखेरि धेरै नेपालभन्दा धेरै अगाडि नै ग्रिन मोबिलिटीतिर स्टेप गरेको कन्ट्रिजहरू जस्तो स्क्यान्डिनेभियन कन्ट्रिजहरूमा जस्तो नर्वे, उनीहरू अहिले 80-85%को इभी एडप्सन रेन्जमा छ। इभी एडप्सन भनौँ कि इभी अथवा ग्रिनर मोबिलिटी भनौँ। नेपाल बाहिर चाहिँ हामीले इलेक्ट्रिफाइड भेहिकल अरू इभी भेहिकल भन्यो भने कतिपय कन्ट्रिजमा हाइब्रिडलाई पनि त्यसैमा काउन्ट गरिदिरहेको हुन्छ, प्लग इन हाइब्रिडलाई नै काउन्ट गरिदिरहेको हुन्छ होइन। त्यही भएर त्यसमा त्यो 80-85%को रेन्जमा हाइब्रिड र प्लग इन पनि इन्क्लुडेड छ। जस्तो चाइना अहिले आफै नै अब वर्ल्डको सबैभन्दा लार्जेस्ट इभी प्रड्युसर, सबैभन्दा लार्जेस्ट ब्याट्री प्रड्युसर र इभीको लागि चाहिने ब्याट्री, इलेक्ट्रिक भेहिकललाई चाहिने जुन ब्याट्रीको रिसोर्सेस कन्ट्रोल गरेर बसेको कन्ट्री पनि अहिले लगभग 50%को हाराहारीमा पुगेको छ र त्यो 50%मा प्लग इन हाइब्रिड र हाइब्रिड पनि इन्क्लुडेड छ होइन। त्यो हेर्दै गर्दाखेरि अब नेपाल चाहिँ हामी गएको वर्ष हेऱ्यो भने हामी 62% चाहिँ हाम्रो इभी एडप्सन छ। अब यो वर्ष त अब कम्प्लिट नभइसकेको हुनाले त्यसको अब आँकडा ठ्याक्कै अहिले त्यसमा नगर, अघिल्लो वर्ष हेर्दा 62% देखिन्छ। त्यो भनेको अहिले हामी पाएको एभाइलेबल आँकडा हेर्दाखेरि चाहिँ हामी इभी एडप्सनमा चाहिँ सेकेन्ड छौँ हामी वर्ल्ड ओभरमा 62%को होइन। अब त्यो 62%मा पुग्दै गर्दाखेरि हामीले एज अ युजर बेसमा त त्यो भेहिकलको पपुलेसन आयो, तर त्यो इकोसिस्टमलाई त्यत्तिकै उसमा चाहिँ त्यत्तिकै इकोसिस्टममा इन्भेस्टमेन्ट गर्ने, त्यसलाई त्यो इकोसिस्टम स्ट्याब्लिस गर्नको लागि इन्भल्भमेन्ट मान्छेहरूको इन्ट्रेस्ट छ कि छैन भन्ने कुरा चाहिँ क्वेसनेबल छ। त्यो चाहिँ क्वेसनेबल मैले किन भने त्यो बारेमा चाहिँ अहिले हाम्रो इभी गाडीको पपुलेसन is to charging स्टेसनको ratio हेर्नु पऱ्यो भने हामी धेरै नै पछाडि छौँ होइन। र अब रिसेन्टली आएको जुन कन्ट्रिजहरूमा त्यो रेसियो पहिला नै इस्टाब्लिस गरेर त्यो इकोसिस्टम बनाउँदै गऱ्यो, त्यही कन्ट्रिजहरूमा त्यो इकोसिस्टम रन गर्ने, त्यो इकोसिस्टमलाई चाहिँ सस्टेन गर्ने कस्ट यति हाई आइरहेको छ कि जो कम्पनीज अथवा जुनै एन्टिटिजहरूले त्यो गरिरहेको थियो, it's not feasible, financially feasible छैन भनेर पनि त्यो रिपोर्टहरू आइरहेको छ। इनफ्याक्ट चाहिँ त्यो चाहिँ कस्टली अफेयर चाहिँ हो, त्यो एउटा इकोसिस्टम कम्प्लिटली बनाउनु भनेको होइन। चाइना पनि त्यो इकोसिस्टम चाहिँ बनाउन आफै पनि प्रोबब्ली डाउटमा भएर हो। अहिले रिसेन्टली चाइनाको फोकस चाहिँ maybe plug in hybrid, hybrid or चाइनामा अहिले नयाँ एउटा उ गरिरहेको रेन्ज एक्सटेन्डेड इलेक्ट्रिक भेहिकल भनिरहेको छ, जुनमा चाहिँ इलेक्ट्रिक मोटर हुन्छ, ब्याट्री हुन्छ र त्यो ब्याट्री चार्ज गर्नको लागि अनबोर्ड जेनेरेटर हुन्छ, इलेक्ट्रिक जेनेरेटर हुन्छ। त्यो जेनेरेटरलाई चाहिँ फ्युलले नै पावर गर्छ, तर त्यसले त्यो ब्याट्रीलाई चार्ज गर्दै बस्छ। ब्याट्रीको आफ्नै सेल्फ रेन्ज मानौ 500को मानौ, त्यो जेनेरेटरले फेरि एडिसनल इलेक्ट्रिसिटी जेनेरेट गरेर ब्याट्रीलाई चार्ज गरेर अर्को 500 दिएर 1000 किलोमिटरको रेन्ज अचिभ गरेर आएको त्यो भेहिकल्सहरूको पनि पपुल्यारिटी इन्क्रिज भइरहेको छ। अब हामी नेपालको कन्टेक्समा आउँदाखेरि चाहिँ नेपालको कन्टेक्समा अब इभीको हिस्ट्री भन्यो भने 2010-11तिर जुन बेलामा रेभा भन्ने गाडी आयो, त्यहाँबाट इलेक्ट्रिफाइड ब्याट्री इलेक्ट्रिक भेहिकल भनौँ, अदरवाइज हामी इलेक्ट्रिक भेहिकल नै भन्यौँ भने त हामी ट्रली बसलाई सम्झिनै पर्ने हुन्छ। ब्याट्री इलेक्ट्रिक भेहिकलको कुरा गर्दाखेरि चाहिँ जुन चाहिँ नर्मल कन्ज्युमरले किन्न सक्ने, अब हामीले के अरे ट्रली बस जस्तो चिज त कोही पनि उसले त युज गरेर घरमा लान सक्ने स्थिति त थिएन होइन। ब्याट्री इलेक्ट्रिक भेहिकल जुन चाहिँ उपभोक्ताहरूले किनेर घरमा आफ्नो डे टु डे लाइफमा युज गर्न मिल्ने भेहिकल चाहिँ 2010-11 मा सुरु भयो। अब 10-11 मा सुरु हुँदाखेरि सुरुमा त आइएनजिओ भेहिकल भनेर चिनिन्थ्यो। त्यो पछाडि यसको स्पाइक चाहिँ 2015मा जुन बेलामा नाकाबन्दी भयो, नाकाबन्दीको बेलामा पेट्रोलको सर्ट यसको भएको बेलामा नेपालमा चाहिँ इलेक्ट्रिक भेहिकल प्रमोट गर्नुपर्छ भन्ने कुरा चाहिँ एकदम त्यो नेसनलिस्ट थटबाट चाहिँ आएर त्यसमा एउटा पोलिसी डिराइभ भयो, जुन मेनली वाज लिङ्क टु अरू पोलिसिजहरू त त्यसमा खासै धेरै काम भएन। एउटै पोलिसी लिने भनेको इलेक्ट्रिक भेहिकल सस्तो बनाउनुपर्छ भन्ने हिसाबले जुन भन्सारको दरहरूलाई झटझट्टै घटाएर एउटा पोस्टमा ल्याएर अफोर्डेबल बनाउने भन्ने एउटा थट प्रोसेसमा आयो। त्यहाँबाट सुरु हुँदै आएको भएर आजको दिनमा चाहिँ नेपालमा यस डेफिनेटली इलेक्ट्रिक भेहिकलको लागि अहिले एकदमै राम्रो छ। एउटा कन्ज्युमरको पर्सपेक्टिभबाट भन्दाखेरि तपाईँलाई प्राइस वाइज पनि एकदम बेनिफिसियल पोजिसनमा छ र access to finance, interest rate भनौँ, सबै हिसाबले the most favorable time to buy EV। त्यो चाहिँ अहिलेको फेज, यो गएको 2 वर्ष र अझै केही समय अब हेर्नु त्यो पोलिसी कसरी जान्छ त्यो रहला। यो चाहिँ गोल्डन फेज छ in terms of policy support र अरू पनि आस्पेक्टबाट होइन। त्यो हुँदाखेरि त फेभरेबल टाइम त हो, तर it's a right र भेरी फेभरेबल टाइम हो, तर त्यो प्रडक्ट चाहिँ राइट त्यो युजरको लागि हो कि होइन भन्ने कुरा चाहिँ फेरि that's a secondary discussion which त्यो प्रब्लली एउटा मान्छेले एउटा भेहिकलको लाइफ टाइममा युजेस गरिसकेपछि हुने डिस्कसन हुनेछ। करेक्सन भन्नाले मैले होइन, यस्तो छ, अब नेपालमा हामीले इलेक्ट्रिक भेहिकललाई अफोर्डेबल बनाउनको लागि गभर्मेन्टले in form of EV concession, इभीको duty concession दिएर एउटा इन्डाइरेक्ट सब्सिडी त दिनै रहेको हो होइन। यो सब्सिडी भनेको यो कति समयसम्म रहन्छ रहँदैन भन्ने कुरा त्यो आफ्नै ठाउँको कुरा छ होइन। इन्डियामा पनि 5 वर्ष अगाडि इन्डियन गभर्मेन्टले फेम सब्सिडी भनेर इन्ट्रोड्युस गर्यो, faster adoption of electric mobility भनेर। त्यो बेलामा गर्दाखेरि अहिले त्यो इयर अन इयर त्यो उसलाई चाहिँ घटाउँदै लगेर अहिले चाहिँ पर गाडी, त्यो पनि गाडीको प्राइसमा तोकेको छ, 15 लाखभन्दा मुनिको गाडीमा चाहिँ 1.5 लाख रुपियाँ चाहिँ गभर्मेन्टले सब्सिडिज भनेर दिएको छ होइन। त्यो कम्पेरिटिभली नेपालको कन्टेक्समा हेर्ने हो भने त्यो रिलेटिभली केही पनि होइन इन्डियन गभर्मेन्टले दिइरहेको। त्यो भन्दै गर्दा इन्डियन गभर्मेन्ट अथवा जुनै पनि देशको अरू गभर्मेन्ट्सहरू, युएस भनौँ, युरोपियन इयुका कन्ट्रिजहरूमा भनौँ, त्यहाँ पनि सब्सिडिजहरू दिइरहेको छ। त्यहाँको गभर्मेन्टहरू चाहिँ फ्युचरको लागि इन्भाइरोमेन्टल रिलेटेड त्यसमा चाहिँ इन्सेन्सिटिभ भएको भन्न मिल्दैन। They are taking whatever they are, उनीहरूले दिइरहेको छ अहिले, त्यो सेन्सिटाइज भएर नै दिएको भनिरहेको छ। हामीको चाहिँ दिएको चाहिँ जुन त्यो एलोकेट गरेको ठाउँ र त्यसको स्प्रेड चाहिँ राइट भएन कि भन्ने कुरा एउटा ऊ छ, त्यो चाहिँ डिबेटेबल एउटा क्वेसन हुनसक्छ। असेम्ब्ली प्लान्टको उसमा कहिले पनि आइस मात्रै गर्ने भनेर यो यसको परिकल्पना भएको होइन। हुन त यो प्रोजेक्ट परिकल्पना हुन 5-7 वर्ष नै लागेको हो होइन, त्यहाँबाट ऊ भएको हो। एउटा इभी चाहिँ हामी जुन बेला 2021-22 को कन्टेक्स्टमा हेर्दाखेरि इभी चाहिँ हामी गर्ने त छौँ, तर त्यसको डेट एउटा चाहिँ अलिकति पछाडिको थियो भने अहिलेको मार्केट फ्याक्टर्स, मार्केट सिचुएसन हेरेर त्यसलाई चाहिँ हामी अगाडि तान्ने एकदम कोसिस गरेर आएको छौँ होइन। अब तपाईँलाई थाहै होला, जनवरीमा हामी क्रेटा, जुन अहिले नेपालको the most popular SUV, compact SUV हो, इलेक्ट्रिक भर्जनमा आउँदैछ। त्यहीबाट नै हामी सुरुवात गर्ने हामीले टार्गेट लिइरहेको छौँ। भरसक हामीले 2025 भित्र नै क्रेटा इभी चाहिँ नेपालमै उत्पादन सुरु गर्छौँ। अघि भने नि, यो जुन इलेक्ट्रिक भेहिकल आफ्नोलाई राइट हो कि होइन भन्ने कुरा छ नि, युजरलाई त्यो पर्टिकुलर युजरको निड, उसको डे टु डे एक्टिभिटिजमा राइट हो कि होइन भन्ने कुरा त्यो एसेसमेन्ट गर्ने बायरको पनि एउटा त्यो एनालिटिकल ऊ चाहिँ गर्नै पर्ने हुन्छ होइन। बायरले पनि हामी कहाँबाट लगभग हामीले बेचेको हजार हजार चान्सुन गाडीहरूमा, इलेक्ट्रिक गाडीहरूमा मेजोरिटी त्यस्तो मेकानिकल फेलियर, इलेक्ट्रिकल फेलियर त्यस्तो इस्युजहरू चाहिँ खासै हामीले फेस गरेको छैनौँ होइन। मेजोरिटी कम्प्लेन भनेको एउटा हाम्रो पर्टिकुलर उसमा भन्दाखेरि चाहिँ एउटा ग्राउन्ड क्लियरेन्सको कारणले चाहिँ it cannot be मेरो एउटै प्राइमेरी भेहिकल चाहिँ हुन सकेन, कहिलेकाहीँ चाहिँ म अरू अरू भेहिकलमा मैले रिलाइ गर्नुपर्ने, डिपेन्डेन्ट हुनुपर्ने अवस्था आइरहेको छ। लङ ट्रिपमा जाँदाखेरि चाहिँ काठमाडौँभित्र अथवा उसमा त अब काठमाडौँमा जेनरली हामी दिनमा कति किलोमिटर कम्युट गर्छौँ, 30, 40, 50 हदमा होइन, त्यसको लागि समस्या भएन। तर काठमाडौँ जाँदाखेरि, लङ ट्रिप जाँदाखेरि, काठमाडौँबाट बाहिर, काठमाडौँ बाहिर जाँदाखेरि चाहिँ त्यो एउटा रेन्ज एङ्जाइटी, म चार्जिङ स्टेसन त मैले इन्फर्मेसन लिन्छु यहाँ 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 छ भनेर पुग्दै गर्दाखेरि त्यहाँ कतिजना गाडी क्युमा छ, अलरेडी कति बेर कुर्नुपर्ने हो, वा त्यहाँनिर इलेक्ट्रिसिटी फेलियर छ कि, सप्लाई बन्द भएको कन्डिसनमा छ कि, वा मेसिन इक्विपमेन्टहरू नचलिरहेको अवस्थामा छ कि भन्ने कुरा, यो कन्सर्न र यो चाहिँ बाहिर मान्छे ट्राभल गर्दाखेरि चाहिँ रहि नै रहेको छ। मेनली इकोसिस्टम रिलेटेड नै हो है। र अहिले रिसेन्टली एउटा ऊ हुन थालेको चाहिँ अब त्यो मैले अघि भने नि एउटा लाइफ साइकल एउटा हेर्नुपर्छ, एउटा कुनै पनि प्रडक्टको डिफ्रेन्ट लाइफ साइकलमा त्यसको लाइफ साइकलको स्टेजमा विभिन्न किसिमका नयाँ नयाँ कुराहरू आउँछ। अब अहिले के छ, हामीले 2018को अन्त्य अन्त्य 19को बिगिनिङमा कोना इभी नेपालमा लन्च गरेको, त्यो सुरुवाती चरणमा लिएकोहरूको गाडी अब लगभग 5 वर्ष 6 वर्ष छुन लाग्यो। 5 वर्ष 6 वर्ष छुन लाग्दाखेरि अब नेपालमा एभरेज 5-6 वर्ष एउटा गाडी चढेपछि मान्छेहरू अपग्रेड गरौँ भनेर सोध्छ। यो अपग्रेड गर्ने क्रममा चाहिँ के भइरहेछ, गर्नलाई त पुरानो गाडी त मैले ट्रेड इन गर्नु पर्यो। अब त्यही जुन एउटा भेहिकलको लाइफ साइकल नदेखिसकेको भएर हामीलाई पनि लगायत यो अटोमोबाइलको दोस्रो बजार छ नि, सेकेन्ड ह्यान्ड अथवा रिकन्डिसन भेहिकल जुन हामी भन्छौँ यहाँ, उहाँलाई चाहिँ त्यसको मूल्याङ्कन कति गर्ने, कसरी गर्ने भन्ने कुरामा चाहिँ ठुलो दुविधा भएको कारणले गर्दा मूल्याङ्कन नै गर्न नसकेको अवस्था छ। ती आधारहरू भएन नि त, त्यो भएर रिस्क लिन नसकेर मूल्याङ्कन कम गरिदिएर बसिरहेको अवस्था हो अहिले। मैले उसले अब सेकेन्ड ह्यान्ड इभी किन्न आउने कस्टमरहरू हुन्छ कि हुँदैन भन्ने कुरा पनि एउटा डाउट भयो, किनभने इलेक्ट्रिक गाडीको ब्याट्रीको वारेन्टी सामान्यतया सबैले 7 देखि 8 वर्ष दिएको छ भने 6 वर्ष पुरानो गाडी लिँदाखेरि त मसँग त्यो भएको गाडीको मेरो वारेन्टी त अब 2 वर्ष बाँकी छ होइन। मानिलिउँ 9 वर्षमा गएर मैले ब्याट्री फेर्ने पर्ने अवस्था आयो भने मेरो कस्ट कति हुनसक्छ भन्ने कुराहरूले सेकेन्ड ह्यान्ड किन्ने कस्टमरहरू चाहिँ अलिकति त्यसमा झिझक हुनसक्छ होइन। यो कारणले गर्दा अब एउटा हामी 10 वर्ष 12 वर्षको स्टेजमा भइसकेपछि ल कस्टमरलाई पनि कन्फिडेन्स आइसकेको अवस्था हुन्थ्यो, ए चल्दो रहेछ ऊ रहेछ भन्ने कुरा। अहिले त जस्ट हामी एउटा प्रोभाबिलिटी हेरेर चलिरहेछौँ होइन। त्यो अवस्थामा चाहिँ हामीलाई पनि कसैले कोना दिएर हामी आयोनिक लान्छु भन्यो भने अब त्यसको मूल्याङ्कन कति गर्ने भन्ने कुरामा चाहिँ हामी आफैले गर्नलाई त हामीले त्यो रिस्क त लिनै पर्यो हामीले। जस्तो त्यो लिँदै गर्दाखेरि हामीले कोना गएको वर्ष कोनाको एक्सचेन्ज क्याम्प एउटा गऱ्यौँ। त्यो एक्सचेन्ज गर्दाखेरि कोना दिएर आयोनिक लाँदाखेरि हामीले 2019मा 51 लाखमा लिएको कोनाको 40 लाख हामीले मिनिमम हामी भ्यालुएसन दिन्छौँ भनेर त्यो गरेर हामीले एक्सचेन्ज प्रोग्राम पनि गऱ्यौँ लास्ट इयर। त्यसमा चाहिँ एकदमै राम्रो पोजिटिभ कस्टमरहरूको चाहिँ एकदम मतलब they were happy. 5 वर्ष 6 वर्ष चढेर गाडी चाहिँ 50-51 लाखमा किनेको गाडी चाहिँ 40 लाख मैले पाएँ भने त मेरो भ्याल्यु रिटेन्सन त 80% भ्याल्यु रिटेन्सन भयो होइन। त्यसमा चाहिँ धेरै नै खुसी हुनुभएको थियो। तर के भयो भने फेरि हाम्रो पनि लिमिटेसन के हुने भयो भने हामीले कति गाडी हामी आफैले चाहिँ ट्रेड इन गरेर लिन सक्छौँ भनेर त्यो त दोस्रो बजारमा त जानै पर्यो। तर दोस्रो बजार चाहिँ त्यसमा रेडी नभएको भएर त्यो रिस्कलाई अहिले त्यो प्रिभ्यू गर्न सकेको छैन। त्यो कारणले गर्दा अहिले रिसेन्टली केही महिना यताको उसमा चाहिँ बुझ्दाखेरि इलेक्ट्रिक गाडीको रिसेल भ्याल्यु चाहिँ एकदम ड्रास्टिकल्ली घटिरहेको, कम मात्रै भ्यालुएसन भइरहेको भन्ने कुरा सुन्नमा आएको छ।
उद्योगहरू चाहिँ भएनन् भन्ने खालको चाहिँ छ।
हजुर।
यसलाई चाहिँ कसरी?
यस्तो छ, अब के भन्छ, असेम्ब्लिङ भनेको हामीले यसो त्यसको ऊ पनि बुझ्दै गर्दाखेरि मैले बुझाउन पनि चाहेको कुरा, हामी कहाँ एउटा प्रिकन्सेप्सन कस्तो भयो भने गाडी प्रोडक्सन भनेको अलग चिज हो, गाडी असेम्ब्लिङ भनेको अलग चिज हो भनेर एउटा बुझाइ जस्तो बनिरहेको छ, होइन, थियो भनौँ। अब मैले सकेको ठाउँमा जहाँ पनि यो कुराहरू राख्दै गएर त्यसलाई बुझाउन कोसिस गरिरहेको छु। असेम्ब्लिङ नगरिकन कुनै पनि गाडी बन्दै बन्दैन। गाडी असेम्ब्लिङ चाहिँ विभिन्न गाडी उत्पादन विभिन्न चरणमा हुन्छ, होइन। पहिला त्यसको मेटलको सिट बन्नु पर्यो, मेटल सिटलाई स्ट्याम्पिङ गरेर गाडीको आकार दिनु पर्यो। त्यो गाडीको आकार दिएकोलाई त्यसलाई त्यो सिटमा त्यसलाई त्यो एउटा फर्म दिएकोलाई त्यसलाई वेल्डिङ गर्नु पर्यो, त्यसपछि पेन्टिङ गर्नु पर्यो र बाँकी कम्पोनेन्ट जोड्नु पर्यो। त्यो भनेको असेम्ब्लिङ हो, होइन। कुनै पनि तपाईँ अहिले गाडी उत्पादन जापानमा जानुहोस्, कोरियामा जानुहोस्, हुन्डाईको प्लान्टहरूमा त्यहाँ यसलाई चार भागमा डिभाइड गरेको हुन्छ। एउटा press shop, welding shop, paint shop र एसेम्ब्लिङ सप। हामी अहिले गरिरहेछौँ त्यसको अन्तिम चरण असेम्ब्लिङ सप, होइन। यो स्टेजमा चाहिँ साधारणतया लोकल कम्पोनेन्टहरूको मात्रा एकदमै कम हुन्छ साधारणतया, होइन। त्यसमा हामी गर्नलाई कोसिस गरेर चाहिँ हामीले केही 12-13वटा आइटम चाहिँ हामी लोकल्ली हामी यहाँ प्रड्युस गर्ने र त्यसलाई युज गर्ने भन्ने उसमा चाहिँ हामी अगाडि बढी नै राखेको छौँ। गभर्मेन्ट रेगुलेसन अनुसार पनि हामीले उत्पादन सुरु गरेको छैटौँ वर्षमा चाहिँ हामी 10% चाहिँ लोकल कम्पोनेन्ट पुऱ्याउनुपर्छ भन्ने एउटा रेगुलेटरी रिक्वायरमेन्ट पनि छ। त्यसमा पनि हामी अघि त बढ्नै पर्यो। त्यो क्रममा चाहिँ हामीलाई लोकल कम्पोनेन्ट चाहिँ अहिले पहिल्यै वर्ष नगरिकन पहिलो वर्ष हामी ल्याएर त्यो उसमा युज टु हुनु पऱ्यो, हाम्रो सिस्टम सेट हुनु पऱ्यो। हामी दोस्रो तेस्रो वर्षदेखि चाहिँ क्रमशः यसमा लोकल कम्पोनेन्टहरू चाहिँ एड गर्दै गएर सकिन्छ 10% त हामी छैटौँ वर्षमा पुऱ्याउनै पर्यो, सकिन्छ त्योभन्दा पनि बढी पुऱ्याउने हामी कोसिसमा रहनेछौँ। त्यो गर्दै गर्दाखेरि चाहिँ यहाँ विभिन्न किसिमको उद्योगहरू जुन अलरेडी इस्टाब्लिस उद्योगहरू छ, जस्तो प्लास्टिक इन्जेक्सन रिलेटेड होला, कुनै वायरिङको रिलेटेड होला, उहाँहरूबाट हामीलाई रिक्वायर्ड प्रडक्टहरू हामी यहाँ लोकली प्रक्योर गरेर त्यो पनि गर्न सकिन्छ। र केही चाहिँ स्पेसलाइज चिज चाहिँ अक्जिलरी र कम्पोनेन्टहरू सायद हामी आफैले पनि त्यो एडिसनल अक्जिलरी इन्डस्ट्रीहरू चाहिँ राख्नुपर्ने अवस्था हुनसक्छ, होइन। त्यसमा हामी लागि नै राखेका छौँ। रेगुलेटरी रिक्वायरमेन्ट पुऱ्याउने त छँदैछ, हामीले त्यो अटोमोबाइल त्यो रेगुलेटरी रिक्वायरमेन्टलाई पुऱ्याइकन साथै त्यसको अक्जिलरी इन्डस्ट्री पनि ग्रोथ होस्, त्यहाँबाट एडिसनल।